प्रमाणपत्र लिइदिनु हुन म तपाईँलाई हार्दिक अनुरोध पनि गर्दछु। भएकोमा हार्दिक बधाई तथा शुभकामना भन्दै उहाँलाई म प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि आजका निर्वाचन संयोजक अमृत कुमार राईज्यूलाई म अनुरोध गर्दछु। अध्यक्ष लक्ष्मी प्रसाद राई आफ्नो पदको प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु।
नभेट्ने भयो पुरै। हजुर हजुर, तपाईँ पनि जानु पर्यो नि त हौ।
लक्ष्मी प्रसाद राई।
उको झारा कार्य समिति पदाधिकारीज्यूहरूलाई शुभकामना है।
वरिष्ठ उपाध्यक्षमा विजय हुनुभएको छ प्रेम कुमार राई।
प्रेमबहादुर राईज्यू वरिष्ठ उपाध्यक्ष,
सम्पूर्ण उम्मेदवारहरू निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै प्रथम उपाध्यक्षमा निर्विरोध चयन हुनुभएकी प्रेमकला राई। द्वितीय उपाध्यक्षमा विजय हुनुभएको छ सुजन राई।
बधाई छ सबैजनालाई। म पो चुतुरफुतुर बोलेर यहाँ अलिक भएन कि क्या हो।
त्यस्तै महासचिवमा विजय हुनुभएको छ शुक्र कुमार राई। त्यस्तै सचिवमा निर्विरोध चयन हुनुभएको छ विश्वजङ राई।
ए
त्यस्तै कोषाध्यक्षमा निर्विरोध चयन हुनुभएको छ नारायण राई। त्यस्तै सहकोषाध्यक्षमा निर्विरोध चयन हुनुभएको छ सपना राई। त्यस्तै महिला संयोजकमा निर्विरोध चयन हुनुभएको छ विश्वकला राई। सांस्कृतिक संयोजकमा निर्विरोध चयन हुनुभएको छ विक्रम राई।
वाह वाह, लोकप्रिय मेरो भाइ।
त्यस्तै अब म सदस्यहरूको नामावली प्रस्तुत गर्न गइरहेको छु। सदस्य दिल कुमार राई,
सबैजनाको नजिक फेस आउँदैछ, तपाईँहरू सबै स्माइल दिएर बस्नुहोस् है। सबैजना कार्य समिति अथवा पदाधिकारीज्यूहरू भिडियोबाट चाहिँ यहाँ नजिक फेस बनाएर आउँदैछ है, घुम्दैछ।
त्यस्तै सदस्यमा विजय हुनुहुन्छ नरेन्द्र राई। नरेन्द्र राई। त्यस्तै सदस्यमा हुनुहुन्छ मनिका राई। सदस्यमा निर्वाचन हुनुभएको छ प्रतिमा राई। सदस्यमा निर्वाचन हुनुभएको छ विमल राई। सदस्यमा निर्वाचन हुनुभएको छ बबिना राई, सबिना राई, सबिता राई।
कस्तो साह्रो परेको।
दलकुमारी राई सदस्यमा निर्वाचन हुनुभएको छ युकेश राई। सदस्यमा निर्वाचन हुनुभएको छ मन कुमार राई। अर्को त्यस्तै सदस्यमा चल्नु छ मनु राई, उहाँ गइसक्नु भएको छ, त्यस कारणले गर्दा यो प्रमाणपत्र पनि हामी उहाँलाई। र अन्तमा सरोज राई। ल, अब म यही शपथ ग्रहणको कार्यक्रममा
के भने थाहा छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
म पछि आफ्नो नाम भन्नुहोला, म पछि आफ्नो नाम भन्नुहोला। त्यस्तै कार्य समितिको पछि आफ्नो पद भन्नुहोला र शपथ ग्रहण गरिसकेपछि हस्ताक्षर, नाम, ठेगाना लेखेर निर्वाचन समितिमा बुझाउनु हुन आग्रह गर्दछु।
धन्यवाद। अब हामी शपथ ग्रहण लिँदैछौँ। प्रथम ग्रहण शपथ ग्रहण। एक नम्बरमा म
ए भाइ
आफ्नो आफ्नो नाम भन्नुहोला। किराँत राई यायोखा शाखा दुवा कतारको कार्य समितिको आफ्नो आफ्नो पद भन्नुहोला। ल, पदमा निर्वाचित भएको यस महत्त्वपूर्ण यो समयमा शपथ ग्रहण गरिरहेको छु। म मेरो भाषा, धर्म, संस्कृति, लिपि, किराँत सभ्यतालाई साक्षी राखेर किराँत राई आयोखा शाखा द्वा कतारको संशोधित विधान निर्देशिका 2080 को सभ्यता र जातीयताको अधीनमा रही संस्थाको हित र उद्देश्य प्राप्तिको लागि कुनै लोभ लालच, स्वार्थ र पूर्वाग्रह बिना सदैव संस्था र किराँत राई सभ्यता र जातिको लागि सक्रिय रहने ग्रहण गर्दछु। धन्यवाद।
धन्यवाद। एकछिन तपाईँ टिप बस्नु होला, तपाईँलाई हामी एकछिनमा लेख्नु होला। अहिले हामी तपाईँलाई अहिले संशोधित किराँत गायकखाको विधान कार्यनिर्देशिका 2082 तपाईँको उम्मेदवारी दर्ता र शुल्क म नयाँ कार्य समितिका अध्यक्षज्यूलाई सुम्पन चाहन्छु।
नयाँ नयाँ ठुलो ठुलो फेसमा आउँदैछ है। फेरि यहाँ युट्युबर आउँदैछ,
अहिलेका निर्वाचित अध्यक्ष लक्ष्मी प्रसाद राईज्यूलाई हार्दिक बधाई तथा शुभकामना भन्दै आजको निर्वाचन समितिमा भएका चल अचल सम्पत्ति कागजात म उहाँलाई यही नै हस्तान्तरण गर्न चाहन्छु।
युट्युबर आउँदैछ है, राम्रो ध्यान दिएर हेर्नु होला। कङ्ग्रेचुलेसन है।
यो विधान र सदस्यता दर्ता 1255 रियाल सदस्यताबाट उठेको खर्च पनि पैसा पनि म हस्तान्तरण गर्न चाहन्छु। त्यस्तै छोटो छोटो मिठो शुभकामना दिनको लागि म सुशेषका महासचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निर्वाचन समितिको संयोजक साथै उपसंयोजक र सदस्यज्यू।
हाम्रो प्रथमजीले जहिले फोटो भिडियो आउँदैन भन्थ्यो, आज चाहिँ अरूहरू पनि
यस किराँत राई आँखा शाखा कतारको दशौं अधिवेशन 2025 बाट चाहिँ निर्वाचित हुनुभएका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, साथै प्रथम उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, महासचिव, सचिव, त्यसै गरी कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत सम्पूर्ण आफ्नो विधामा रही तपाईँहरूले आजदेखि चाहिँ आफ्नो जिम्मेवारी वहन गरिरहनु भएकोमा सुनर्सिया समाज शाखा कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई विशेष विशेष धन्यवाद।
हामी पनि आउन अलिअलि होइन, हामी पनि आउन होइन अध्यक्षज्यू? ए प्रमुखज्यू पो हुनुभयो अब त।
साथै आगामी कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु र त्यसै गरिकन 23-25 कार्यकालको कार्य समितिलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो योगदान, उहाँहरूको मेहनत र हाम्रो अध्यक्ष जीवन राईज्यूले चाहिँ उहाँको कार्यकाल सफलतापूर्वकसँग चाहिँ हस्तान्तरण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो पनि सुनवार सेवा समाज शाखा कतारको तर्फबाट सधैँ तपाईँहरूलाई माया, सम्मान, सद्भाव रहिरहनेछ भन्ने साथ रहिरहनेछ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। त्यस्तै म जनजाति महासङ्घका विशेष सल्लाहकारज्यूलाई पनि दुई शब्द शुभकामना मन्तव्य गर्न अनुरोध गर्दछु।
धन्यवाद यस निर्वाचन समितिका संयोजक सदस्यज्यू र किराँत राई युवा शाखा कतारले यस आजको मितिमा दशौं अधिवेशनबाट निर्वाचित हुनुभएका हाम्रो लक्ष्मीप्रसाद राईज्यूको नेतृत्वमा निर्वाचित हुनुभएका आदरणीय सम्पूर्ण कार्य समिति सदस्यहरूमा जनजाति महासङ्घ कतारको तर्फबाट र सुनवार सेवा समाजको तर्फबाट र मेरो एज अ व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि हामीले विगतदेखि वर्तमानसम्म जति पनि किराँत राई शाखा कतारले गर्दै आएको एकदम राम्रा कामहरूलाई यहाँले स्मरण गरेर अझ यो किराँत राई शाखा कतारलाई अझ अगाडि बढाउन चाहिँ मजबुत यो एउटा टिम चयन भएको छ। यो टिमलाई पुनः हार्दिक हार्दिक बधाई सहित म शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। लगभग निर्वाचन प्रक्रिया सम्पन्न भइसकेको छ। म आजका निर्वाचित अध्यक्ष लक्ष्मीप्रसाद राईज्यूलाई आफ्नो छोटो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम निर्वाचन समितिका संयोजकज्यू, यसै गरी प्रवक्ता तीर्थ सङ्गम राईज्यू, यसै गरी सदस्य धीरज चामलिङ राईज्यू, निर्वाचन समितिलाई म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट साथै आज निर्वाचित सम्पूर्ण नयाँ कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष श्री जीवन राईज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेर आज नयाँ कार्य समितिलाई सुम्पिनु भएको छ। यसको लागि उहाँलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज म यस गरिमामय संस्था किराँत राई आयोगका शाखा कतारका नयाँ कार्य समिति नयाँ कार्यकाल 2025-2027 कार्यकालका लागि दशौं अधिवेशनबाट अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुन पाउँदा म आफूलाई गौरवशाली भाग्यमानी ठान्दछु। यसको लागि आजसम्म अहोरात्र खटेर मलाई सधैँ साथ दिइरहनुहुने सम्पूर्ण आज नवनिर्वाचित कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अध्यक्ष जस्तो पद एउटा अवसर मात्र नभएर चुनौती पनि छ। आज ममा एउटा छुट्टै भारी थपिएको महसुस भएको छ। मेरो टाउकोमा एउटा छुट्टै भारी छ।
अलिअलि स्माइल पनि दिउँ है, भिडियो हुँदैछ, मेमोरी हो।
त्यो भनेको किराँत राई आयोगका शाखा कतारको संस्थाको गरिमा, समुदायको गरिमा र समुदायका सम्पूर्ण किराँती दाजुभाइ दिदीबहिनीहरूको जिम्मेवारी मेरो काँधमा आएको जस्तो लागेको छ।
2 वर्ष सांस्कृतिक संयोजक विक्रम राई मेरो भाइ, आशीर्वाद नसुन दाजैको सबैजनालाई एक मुष्टमा।
तर यसको लागि म निर्धक्क भएर सधैँ संस्थाको हितमा, समुदायको हितमा, जातिको भाषा, संस्कार, संस्कृतिको हितमा म सधैँ कटिबद्ध भएर काम गर्नेछु भन्ने म आज यस समारोहमा आफ्नो प्रतिबद्धता जाहेर गर्दछु। अध्यक्ष मात्रले पनि संस्था कहिले पनि सफल हुन सक्दैन। अध्यक्ष एउटा खम्बा हो भने त्यसभित्रका सम्पूर्ण पदाधिकारीहरू त्यसका जरा, त्यसका हाँगा, त्यसका विभिन्न पार्टहरू हुन्। त्यसो भएकोले हामी एउटा टिमको रूपमा काम गर्न सक्यौँ भने मात्र हामीले सबैले आफ्नो जिम्मेवारी महसुस गर्न सक्यौँ र आफ्नो जिम्मेवारीमा सबै बसेर आफूले पाएको काम कर्तव्यलाई अनुशासित भएर पालना गर्न सक्यौँ भने मात्रै हामीले सफलता हासिल गर्न सक्नेछौँ र हामीले हाम्रो लक्ष्य हासिल गर्नेछौँ भन्ने मलाई लागेको छ। त्यसैले गर्दा यही सोचलाई लिएर सधैँ नवनिर्वाचित यसै गरी मैले लिने हरेक संस्थाप्रतिको, समुदायप्रतिको र किराँत राई आयोगका शाखा कतारसँग आबद्ध हुने सम्पूर्ण कुराहरूमा तपाईँहरूले जहिले पनि साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र आफ्नो संस्थाले कसरी माथि लान सकिन्छ अथवा हाम्रो समुदायलाई, हाम्रो भाषा संस्कृतिलाई कसरी उठाउन सकिन्छ भन्ने कुरामा म सधैँ आफ्नो बेस्ट दिने कोसिस गर्नेछु र यही प्रतिबद्धता जाहेर गर्दै फेरि पनि नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै र आजको यो निर्वाचन समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो छोटो भनाइ यही राख्दछु र यो माइक निर्वाचन समितिलाई हस्तान्तरण गर्दछु। धन्यवाद। म एउटा सानो सूचना गरिहालेँ। अब हामी हाम्रो उधौली नजिकै छ, त्यसो भएकोले हामीसँग त्यस्तो धेरै समय छैन, हामी पछि निर्णय गरेर अब सूचना राख्छौँ भन्ने। त्यसो भएकोले हामी अर्को हप्ताको म यही मञ्चबाट अर्को शुक्रबारको आउने शुक्रबार 4 बेलुकाको 3 बजे 28 तारिकको 4 बजे शुक्रबार स्थान हामी एसी पार्क खालीमा जानेछौँ। हामी सधैँ बस्ने र सबैले सहज भएको हुनाले र त्यहाँ अरू सुविधा पनि भएको हुनाले हामी एसी पार्कको ऐनखालीको एसी पार्क बेलुका दिउँसो 3 बजे हामी सबैजना 2 बजे यसैलाई सूचना मानेर यहाँ सम्पूर्ण आज निर्वाचित कार्य समितिहरू यसै गरी हाम्रो निवर्तमान सल्लाहकारज्यूहरू पनि उपस्थित भइदिनु हुनका लागि यसै सूचनालाई आधार मानेर उपस्थित भइदिनुका लागि म हार्दिक अनुरोध गर्दै म यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। निर्वाचन प्रक्रिया सकिसकेको छ। निर्वाचन प्रक्रियालाई समापन गरिदिनु हुनका लागि निर्वाचन समितिका संयोजक अमृत कुमार राईज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद। आज 10औं अधिवेशनमा निर्वाचित हुनुभएका नयाँ कार्य समितिका टिमहरूलाई तपाईँहरूले पक्कै पनि हिजोको 9 कार्यकालको जसरी नेतृत्व गरेर हाम्रो जीवनजीको नेतृत्वमा हरेक दुःख कष्ट गरेर विभिन्न कार्यक्रमहरूलाई सफल दुःख कष्ट गरेर सफल पारिदिनु भएको थियो। त्यस्तै गरेर हामीलाई भरोसा छ, यहाँहरूसँग पूर्ण विश्वास छ, यहाँहरूले भोलिको दिन राम्रोसँगले आफ्नो ठाउँ ठाउँबाट आफ्नो पदीय अनुसार आफ्नो ठाउँबाट अहम भूमिका खेलेर यहाँहरूले यो 25 र 27 को कार्यकाललाई अत्यधिक सफल पार्नुहुन्छ भन्ने पूर्ण विश्वास हामी सम्पूर्णले विश्वास गरेका छौँ र विश्वास लिएका छौँ। र धेरै कुराहरू नगरौँ, यहाँहरूको सफल कार्यकालको सबै टिमलाई शुभकामना दिन चाहन्छु र आयोजक टिमले सबैलाई शुभकामना दिन चाहन्छौँ। यस्तै भन्दै आजको यो बन्द सत्रको नयाँ कार्य समितिलाई हार्दिक हार्दिक बधाई, शुभकामना, सफल कार्यकालको शुभकामना दिँदै आजको यस कार्यक्रमलाई यही नै समापन गरेको घोषणा गर्दछु। धन्यवाद।
अब उभिएर एउटा कार्य समिति ल यो सबैको तर्फबाट